पार्टीको आदरणीय सभापति गगन कुमार थापा र सिङ्गो नेपाली कांग्रेस पार्टी र नेतृत्व नेपाली कांग्रेस पार्टीको 15औं महाधिवेशनमा पार्टीका सबैले सहभागी बन्ने वातावरण सहजता बनाएर जानुपर्छ भनेर संवाद छलफलहरू भइरहेको छ। त्यो सकारात्मक ढङ्गले टुङ्गिन्छ भन्ने कुरोमा हामी विश्वस्त छौँ। प्रदेश सरकारहरूको बारेमा केही समस्या देखिएको छ। सरकारमा रहेको दलहरूको बीचमा केही समस्या उब्जिएको छ। अब प्रदेश सरकारहरू कसरी चल्छन् या कसरी नयाँ बन्छन् र यो विषयमा पनि सार्वजनिक रूपमा धेरै टिप्पणी गरिराखेर भन्दा आन्तरिक रूपमा अभ्यासहरू, संवादहरू भइरहेका छन्। मात्रै हामी के कुरामा हाम्रो बटम लाइन जस्तो स्पष्ट छौँ भने कुनै पनि प्रदेश सभा प्रतिपक्षविहीन बन्नु हुँदैन। त्यसैले वर्तमान संविधानको निर्माण गर्दै गर्दा महत्त्वपूर्ण भूमिका निर्वाह गरेका दलहरूले आजको प्रतिकूल परिस्थितिको बेलामा संविधान संशोधनको संवाद छलफलहरू पनि चलिरहेको बेलामा त्यो संविधानको मूल मर्मलाई भायोलेट गर्न मिल्दैन। त्यसैले प्रदेश सरकारहरूको सन्दर्भमा उब्जिएको समस्याको एउटा चुरो त्यहाँ सम्बन्धित छ र हामी प्रदेश सरकारहरू बन्दै गर्दा हेरफेरहरू हुँदै गर्दा प्रतिपक्षविहीन प्रदेशको परिकल्पना नगरिकन हामी टुङ्गोमा पुग्न चाहन्छौँ। त्यसको लागि आवश्यक पर्यो भने नेपाली कांग्रेस पार्टी आफू बरु प्रतिपक्षमा बस्न तत्पर हुन्छ, तर नागरिकको अभिमतभन्दा निर्वाचनको अभिमत र नागरिकको पछिल्लो मनोविज्ञानभन्दा बाहिर गएर भए यदि सबै मुख्य दलहरू एउटै सरकारमा अटेर बस्नुपर्छ भन्ने मान्यता राख्दैन। त्यसै यो पटक विश्वव्यापी रूपमा जे जलवायु सङ्कट छ, जसको कारणबाट हाम्रा हिमालहरू जो पग्लिरहेका छन्, जसले सिङ्गो पृथ्वीको भविष्यमाथि सङ्कट आएको छ, त्यसैले पृथ्वीको रक्षा गर्नु छ त सबभन्दा पहिले नेपालको हिमालहरू जोगाउँ भन्ने अपिलका साथ हामी यो कार्यक्रममा जलवायु जनचेतना जगाउन जुटौँ भन्ने नाराका साथ हामी साउन 6 गतेको कार्यक्रम गर्दैछौँ। साउन 6 गते 3वटा कार्यक्रम हुनेछन्, जसमा नेपाली कांग्रेस पार्टीको तर्फबाट तपाईहरूको उत्साहवर्धक सहभागिताको लागि पनि हामी आह्वान गर्दछौँ। पहिलो कार्यक्रम हुनेछ साउन 6 गते बिहान 6 बजे युएन पार्क ललितपुरमा भेला भएर जाउला खेलसम्म दौडिएर जाने ग्रिन रन। त्यसमा दुईवटा चाहिँ अलग अलग रुट पनि बनाइएको छ। जो प्रतिस्पर्धी हुनुहुन्छ उहाँहरू युएन पार्कबाट एउटा रुटबाट जाउला खेल पुग्नुहुनेछ। त्यो रुट छ युएन पार्कबाट बागमती कोरिडोर, थापाथली पुल, गुसिङ्गाल, सानेपा कालो पुल, सानेपा चोक, पुरानो शान्त भवन, सानेपा बिगमार्ट, ठाडो ढुङ्गा, सरस्वती मन्दिर, भनीमण्डल, एकान्त कुना र जाउला खेल। यसो गरेर 5 किलोमिटर उहाँहरू दौडमा पुग्नुहुनेछ भने सोही दिन सोही समयमा प्रारम्भ हुने दौडको अप्रतिस्पर्धीहरूका लागि, जो प्रतिस्पर्धामा सामेल हुनुहुन्न उहाँहरूको लागि भने चाहिँ 2.5 किलोमिटरको रुट बनाइएको छ र त्यसमा युएन पार्क, बागमती करिडोर, कुपुन्डोल, पुलचोक गरेर जाउला खेल। र साथीहरूको जानकारीको लागि त्यो दिन दौडिने कार्य मात्रै हुने छैन। अहिले हामी कहाँ फर्म भरेर करिबन 1300-1400 साथीहरूले पार्टीको गुगल फर्म मार्फतबाट अनलाइन रजिस्ट्रेसन गरिसक्नु भएको छ। अनलाइन रजिस्ट्रेसन पार्टीको फेसबुकमा, पार्टीको वेबसाइटमा उपलब्ध छ। आज सञ्चार माध्यमबाट थाहा पाउनुहुने साथीहरूले पनि आज साउन 4 गते मध्यरातसम्ममा रजिस्ट्रेसन गर्न सक्नुहुनेछ। अहिले 1300-1400 साथीहरूले रजिस्ट्रेसन गरिसक्नु भएको छ र दौडमा सामेल भएका साथीहरूको सङ्ख्याको आधारमा त्यसमा निश्चित रकम नेपाली कांग्रेस पार्टीले जम्मा गर्नेछ र त्यो जम्मा गरिएको रकम प्रति व्यक्ति 500 होला, प्रति व्यक्ति 600 होला, पार्टीले जम्मा गरेर एउटा मानवीय सहयोग कोष निर्माण गर्नेछ। र म साथीहरूलाई जानकारी गराउन चाहन्छु, त्यो कोषमा जम्मा भएको रकम तत्काल सरकारले बर्खाको बेलामा विस्थापित गरेका सुकुम्बासीहरू होल्डिङ सेन्टरमा बस्दै गर्दाखेरि जो दुःख बेहोरिरहनु भएको छ, त्यहाँ रहनुभएका साना नानी बाबुहरू र त्यहाँ रहनुभएका वृद्ध आमा बाबाहरूको हितमा चाहिँ त्यो रकम खर्च गरिनेछ। त्यो दिन सामेल हुने प्रतिस्पर्धामा सामेल हुने साथीहरूलाई नगद पुरस्कार, त्यस्तै ट्रफी र मेडलहरू पनि व्यवस्था गरिएको छ।
यो तपाईहरुलाई स्टेटमेन्ट लिखित रूपमा छ, तपाईहरुले यसमा डिटेल पाउनु नै हुनेछ। सो दिन नै दौड सकिए पछाडि जावलाखेलको फाल्चामा हाम्रो ग्रिन टेबल संवाद हुनेछ जलवायु परिवर्तनकै विषयमा। जलवायु परिवर्तन र नेपाल, प्रकृति, लोकतन्त्र र भावी पुस्ता विषयमा विज्ञहरूको चाहिँ सहभागितामा प्यानल डिस्कसन हुनेछ।